गोलो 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 भन्नुभयो, सिद्धान्त गोलो गोलो हुन्छ र सर?
बिचमा
हजुरको पार्टीको यो हर्कवाद अहिले बडो चर्चामा छ होइन सर?
हो,
तपाईँको पार्टी चाहिँ केन्द्रदेखि बायाँ सेन्टर टु लेफ्ट हो कि केन्द्रदेखि दायाँ सेन्टर टु राइट हो कि?
बिचमा हो। मैले अस्ति पनि भनेको
तपाईँले भन्नुभयो अस्ति गोलो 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 भन्नुभयो, सिद्धान्त गोलो गोलो हुन्छ र सर?
बिचमा है।
तपाईँ हो के हो, लेफ्टिस्ट हो कि राइटिस्ट हो हजुर?
अब छोडौँ होइन, यो अस्ति मैले भने हो, हामी बिचमा हो।
सेन्टर हो तपाईँ?
सम्पूर्ण हो क्या।
करिब 3 लाख जति हामी छौँ सबै। त्यहाँ बसोबास गर्नेले हामीले दोहोरो नागरिकता पाउने कि नपाउने?
नागरिकता निरन्तरता भनेको छ नि, हामी निरन्तर गर्छौँ, हामी निरन्तर गर्छौँ, हामी निरन्तर गर्छौँ,
एनआरएनको पनि हुन्छ सर
एनआरएनको पनि हो त्यो।
निरन्तरता दिन्छौँ। अघि भनिसकेँ, प्रवासमा बस्ने भन्ने बित्तिकै जस्तै म यहाँ यसरी उभिन पाउँछु, यो स्वतन्त्रता हो।
अर्को कुरो भोटिङ सिस्टम चाहिँ।
तर मैले यहाँ हाम्रो शान्तिजीको खुट्टा टेकेर उभिन्छु भन्न चाहिँ फेरि स्वतन्त्रता हो। यो लोकतन्त्र भने के हो भन्ने बुझ्नुपर्छ। यहाँ त हामीले लोकतन्त्र भने बुझेको छैनौँ। म यहाँ उभिन पाउनु मेरो स्वतन्त्रता हो। यहाँ उभौँ कि बसौँ कि यो भुइँमा बसौँ कि मेरो स्वतन्त्रता हो। तर म भुइँमा बस्दै गर्दा फेरि उहाँलाई मैले छोएर बसिरहेँ भने त त्यो त उहाँको अधिकारमाथि फेरि हनन भयो। त्यसो भएको कारणले अरूको स्वतन्त्रतालाई हनन नगरी आफू स्वतन्त्र बन्न पाउने अधिकार लोकतन्त्र हो। कोही कसैले तपाईँलाई तपाईँको नागरिकता छोड भनेर बाध्य गर्नु पाउँदैन। तपाईँको जरा देशमै छ भन्ने गरी तपाईँको भावनात्मक हिसाबले तपाईँ देशसँग जोडिएको समयसम्म हामी कसैलाई बाध्य बनाउन सक्दैनौँ। एनआरएनको त्यही हो लाग्यो है।
भने दोहोरो नागरिकता लागू हुन्छ सर?
उहाँहरूले छोड्न नचाहिन्जेलसम्म, छोड्न चाहिने हो भने त छोडिदिउँ है।
हाम्रो नागरिक सर्वोच्च कसरी नागरिक।
हामी कसैलाई नेपालबाट जानुहोस् हामी भन्दैनौँ।
नागरिकताको विषय चाहिँ असाध्यै सेन्सिटिभ विषय हो होइन सर? यो दोहोरो नागरिकता दोहोरो पासपोर्टले गर्दा चाहिँ नि देशै नरहने खतरा रहँदैन त सर?
त्यस्तो हुँदैन। म त भन्छु नेपालीले देशै नछोड्नु भन्छु।
त्यो त उता पनि भोटिङ राइट यता पनि भोटिङ राइट भएपछि त।
यहाँ यो सबै प्रबन्ध सुन्नु न, सबै प्रबन्ध हामीले चाहिँ देश नछोड्नु भनेरै गरे हो, देश नछोड्नु भने हो।